एकाएक खुल्यो 25 करोडको विदेशी रकम, अवैध रकमको पोल। कुन कुन नेता रहेछन् त यसभित्र, यसको पुरा जानकारी। नेताहरूको सेटिङमा 25 करोड विदेशी रुपैयाँ भित्रिएको जिकिर, यसरी हुँदो रहेछ तस्करी। राजावादीहरूको सक्रियता बढेसँगै डराए प्रचण्ड र केपी शर्मा ओली भने पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नै दाई मारेको आरोप लगाउँदै पक्राउ गर्नुपर्ने दिए चेतावनी। ट्र्याक्टर पल्टिँदा दुई युवकको मृत्यु, 4 जना घाइते। प्रतिनिधि सभाले पारित गरेका 3 विधेयकमा के छ? म्याग्दीमा ट्र्याक्टर दुर्घटना हुँदा दुई युवकको मृत्यु, 4 जना घाइते भए। यस्तो छ कालीमाटीमा आजको तरकारी र फलफुलको थोक बिक्री मूल्य। पीके क्याम्पसको सोभियो सभापतिमा नेविसंघकी बागी उम्मेद्वार विजयदेखि महायज्ञको नाममा दलित परिवारलाई धाक धम्कीसम्म, यसको पुरा जानकारी। अखिल क्रान्तिकारी र नेविसंघ उत्साहित, अनेरा सोभियो खस्कियो। संघलाई सुईको नदी मुख्यमन्त्री पुगे योगीलाई भेट्न। सरकारले चाहे दरबार हत्याकाण्डको छानबिन गर्ने आधार छ, तर धम्क्याउँछ मात्र, छानबिन गर्दैन। केपी ओली र प्रचण्डले राजालाई यसरी धम्क्याए। स्वतन्त्रबाट सोभियो सभापति जितेका अधिकारी एकाएक अखिल क्रान्तिकारीमा समाहित भए। प्रचण्डले गराए पार्टी प्रवेश। पीकेमा नेवी संघको आधिकारिक उम्मेद्वारलाई हराउँदै स्वतन्त्र उठेकी एरी सभापतिमा निर्वाचित। पत्नीले अश्लील चलचित्र हेरेपछि मुद्दा हाल्ने पतिले पाएन न्याय। युपीमा मुख्यमन्त्री योगीको खुलासा। कुम्भ मेलाको बेला प्रधानमन्त्री केपी ओलीसँग दुई पटक कुराकानी भयो। पीके क्याम्पसमा भूपी एयरले अग्रता बढाएर यसरी मारिन बाजी। हमासलाई इजरायलको चेतावनी, बन्धक मुक्त नगरे गाजा क्षेत्र पूर्ण रूपमा ध्वस्त हुन्छ। डाक्टर सुनिल शर्माले संसदमा ल्याइदिए कडा तरंग। सरकार ढाल्नलाई कम्मर कसेर तम्सिएका प्रचण्ड किन तर्किँदैछन् ओलीसँग? ओलीले काम नगरेको भन्ने देखाउन उनी किन चाहँदैनन् त ओलीसँग भेट्न? यसको पुरा जानकारी। गणतन्त्रको पक्षमा जाग्यो नेकपा एमाले। शेयर बजारको अवस्था कस्तो? मधेसका मुख्यमन्त्री सिंह र उत्तर प्रदेशका मुख्यमन्त्री योगी बीच भेटवार्ता। संघ सरकारलाई निदो नदिइकन गएको भन्दै आलोचना। प्रधानमन्त्री ओलीलाई किन भेट्न डराइरहेका छन् त प्रचण्ड? के हो खास कारण? यसको पुरा जानकारी। सामाजिक सञ्जालहरू एक महिनाभित्र दर्ता नभए नेपालमा नचल्ने, यस्तो छ सूचना। के सबै सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने अवस्था आएकै हो त? छैठौं ठूलो दल बन्ने गरी जनमत पार्टी र नागरिक उन्नति पार्टीको एकता हुँदै रेशम संरक्षक सिके अध्यक्ष। विराटनगर चोकमा दिनदहाडे खुकुरी प्रहार, एकजना गम्भीर घाइते। सिन्धुपाल्चोकमा समातिएको ट्रकमा ल्याइएको अवैध भेप भात भटेनीको होइन। दक्षिण एसिया सबैभन्दा खुसी नेपाली, फिनल्यान्ड विश्वकै सबैभन्दा खुसी। माओवादी तर्फ फर्किन खोजेको जनलहर देखिएको प्रचण्डको जिकुर। उजुरीमाथि छलफल गर्न सार्वजनिक लेखा समितिको बैठक बस्दै अन्य दुई समितिमा पनि बैठक बसाल्ने तयारी। उजुरी मिलाइदिन्छु भन्दै घुस लिने कर्मचारी घुस लिँदा लिँदै रङ्गेहात पक्राउ। पोखरा महानगरपालिकामा उजुरी हेर्ने अधिकारी नै घुससहित पक्राउ परे। राष्ट्रिय सभाको पनि आज बैठक बस्दै यस्ता छन् कार्यसूचीहरू। सिद्धार्थनगर नगरपालिका मुलुककै सबैभन्दा उत्कृष्ट पालिका भएको भन्दै यसरी सम्मान गरियो। एमालेको आन्दोलनप्रति ज्ञानेन्द्र शाहीको हरिबिजोगको संज्ञा। र आगामी 3 दिनसम्म कुन कुन प्रदेशमा छ वर्षाको सम्भावना? आजको मौसम 4 प्रदेशमा मेघगर्जनसहित वर्षा हुने। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौं पूरा समाचार। त्रिवी अन्तर्गतको आङ्गिक क्याम्पस पञ्चकन्यामा नेविसंघको आधिकारिक उम्मेद्वारलाई हराउँदै नेविसंघकै स्वतन्त्र उम्मेद्वार भूपेश्वर एर निर्वाचित भएकी छन्। नेविसंघकै पूर्णिमा परियारलाई पराजित गर्दै एर सभापतिमा निर्वाचित भएकी हुन्। भूपीले 730 मत पाएर सोभियो सभापतिमा निर्वाचित हुँदा उनको निकटतम प्रतिस्पर्धी नेविसंघकी पूर्णिमाया परियारले 379 मत पाइन्। एर नेतृत्वको विद्रोही प्यानल निर्वाचित भएको छ। नेविसंघबाट दुईजनाको उम्मेदवारी परेपछि विवाद हुँदा चैत्र 5 गते हुनुपर्ने सोभियो निर्वाचन चैत्र 7 गते मात्र भएको थियो। यस्तै सचिवमा सन्ध्या बस्याल र कोषाध्यक्षमा संकल्पिका थापा विजय भएका छन्। सदस्यहरूमा उर्वशी पाण्डे, चेतना महर्की, अस्मिता विक, सोभिष्टि विष्ट, आशु चौधरी, आकृति पाण्डे, निशा कार्की र यानुस कटवाल विजय भएका छन्। पञ्चकन्याको सोभियो निर्वाचनका लागि एमाले र माओवादी केन्द्र निकट विद्यार्थी संगठनले गठबन्धन गरेका थिए। पञ्चकन्यामा लामो समयपछि नेविसंघको दबदबा रहेको छ। उता भारतको उत्तर प्रदेश युपीको मुख्यमन्त्री योगी आदित्यनाथले कुम्भ मेलाको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीसँग दुई पटकसम्म टेलिफोन वार्ता भएको खुलासा गरेका छन्। प्रधानमन्त्री केपी ओलीले विदेशी सरकार प्रमुख र कूटनीतिक प्रतिनिधिसँग गरेको कुराकानीबारे सामाजिक सञ्जालबाट सार्वजनिक गर्ने गरी पनि मुख्यमन्त्री योगीसँगको कुराकानी भने गोप्य राखेका थिए। बिहिबार मुख्यमन्त्री योगीलाई भेट्न गएका प्रतिनिधि मण्डलसँगको कुराकानीमा योगीले प्रधानमन्त्री ओलीसँग आफ्नो कुराकानी भइरहने जानकारी गराएका थिए। दुवै देशको बीचमा राम्रो सम्बन्ध हुनुपर्छ। नेपालको प्रधानमन्त्रीसँग मेरो दुई पटक कुराकानी भयो, राम्रो सम्बन्ध हुँदा दुवै देशको हितमा हुन्छ, मुख्यमन्त्री योगीको भनाइ उद्धृत गर्दै प्रतिनिधि मण्डलमा सहभागी भएका नेपाली कांग्रेसका नेता अभिषेक प्रताप शाहले नेपाल विकासमा सहयोग गर्न तयार रहेको भारतसँग सम्बन्ध राम्रो बनाउनु पर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री ओलीले भारत भ्रमणको औपचारिक निमन्त्रणको पर्खाइ गरिरहेको बेला भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका प्रभावशाली नेता समेत रहेका योगीले नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्ने धारणा राखेका छन् भने केपी शर्मा ओलीको भारत भ्रमण छिट्टै हुन सक्ने सम्भावना रहेको जिक्र गरिएको छ। पोखरा महानगरपालिकाको उजुर पछ्यौट शाखामा कार्यरत अधिकारी कपिल गिरी 25,000 घुससहित रङ्गेहात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराको टोलीले महानगरपालिकाको गेटबाट उनलाई बिहिबार घुससहित पक्राउ गरेको छ। अख्तियार पोखराका सूचना अधिकारी राकेश पाण्डेका अनुसार गिरीले अख्तियारलाई मिलाउन घुस चाहिने भन्दै 1 लाख रुपियाँ रकम मागेकोमा 25,000 रुपियाँ लिएको अवस्थामा महानगरको गेट अगाडिबाट गिरीलाई पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कार्यालय पोखरेलले जानकारी जनाएका छन्। महानगरको विषयमा अख्तियारमा परेको उजुरी पछ्यौट गर्ने जिम्मेवारीमा रहेको गिरीले अख्तियार मिलाउन भन्दै पोखरा महानगरपालिकाको वडा नम्बर 1, 3 र 30 मा हेर्ने अमिनसँग 1 लाख रुपियाँ घुस मागेको अख्तियारको जिकिर छ। आफू विरुद्ध अख्तियारमा उजुरी परेको खबरले अत्तालिएका ती अमिनले आफूसँग यति ठूलो रकम नभएको भन्दै गिरीसँग गरेको टेलिफोन वार्ताको रेकर्ड पनि अख्तियारले प्राप्त गरेको बताएको छ। स्याङ्जाका गिरी यसअघि पुतली बजार नगरपालिका वडा नम्बर 2 का कार्यरत थिए। त्यहाँ कार्यरत हुँदा उनलाई त्यति बेला पनि अख्तियारको टोलीले घुस रकमसहित पक्राउ गर्न खोजेको थियो, तर त्यति बेला उनको साथबाट घुस रकम फेला नपरेपछि उनी कारबाहीबाट बचेका थिए। उता इजरायलले प्यालेस्टाइनी समूह हमासको बाँकी बन्धक मुक्त नगरी गाजा क्षेत्रलाई पूर्ण रूपमा ध्वस्त पार्ने धम्की दिएको छ। उनका अनुसार इजरायली रक्षा मन्त्री इजरायल कातलोज गाजाका स्थानीय क्षति पुर्याउने कुनै नियत नभएको तर बन्धक रिहाईको कुनै सम्झौता नगर्ने चेतावनी दिएको छ। गाजाका बासिन्दा यो अन्तिम चेतावनी हो, यदि सबै इजरायली बन्धकहरू रिहा गरिएन र गाजाबाट हमासलाई हटाइएन भने इजरायलले तपाईहरूको पहिले कहिले नगरेको शक्ति प्रयोग गर्नेछ। अमेरिकी राष्ट्रपतिको सल्लाह लिनुहोस्, बन्धकहरूलाई फिर्ता गर्नुहोस् र हमासलाई हटाउनुहोस्, उनले एक भिडियोमा भनेका छन्। साथै यसै साताको सुरुमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमास विरुद्ध पूर्ण शक्तिको साथ लडाईँ गर्ने बताएका थिए। त्यस्तै म्याग्दीमा ट्र्याक्टर दुर्घटना हुँदा दुईजना युवकको मृत्यु भएको छ भने चारजना घाइते भएका छन्। बिहिबार साँझ धौलागिरी गाउँपालिका 2 लुलाङवा ग 1 त 7196 नम्बरको ट्र्याक्टर पल्किँदा दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। दुर्घटनामा स्थानीय 18 वर्षीय देविन विक र 21 वर्षीय पूर्णलाल रसाइलीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी निरीक्षक सागर पौडेलले जानकारी दिए। दुर्घटनामा पूर्णलालको घटनास्थलमै मृत्यु भएको, देविनको भने लुलाङ स्वास्थ्य चौकीमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा सोही ठाउँका कविराज विक र कमल विक, म्याग्दीकै मालिका गाउँपालिका 6 का दरबाङ विकास विक र धौलागिरी गाउँपालिका 4 का किस्मत विक घाइते भएका छन्। उनीहरू सबैलाई लुलाङ स्वास्थ्य चौकीमा सामान्य उपचारपछि थप उपचारका लागि राति नै सदरमुकाम बेनी लगिएको थियो। त्यसमध्ये गम्भीर अवस्थामा भएका एक घाइतेलाई पोखराको मणिपाल अस्पतालमा लगिएको प्रहरीले जनाएको छ। ट्र्याक्टर सडकबाट करिब 150 मिटर तल खसेर दुर्घटना भएको जनाइएको छ। राजावादीहरू आन्दोलनमा उत्रिएपछि गणतन्त्र धरापमा पर्यो, प्रतिक्रियावादीहरू सलबलाए भन्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मधेस छाडेर काठमाडौँ फर्किए। तराई मधेस जागरण अभियान चलाइरहेको बेला स्थगित गरेर उनी एकाएक काठमाडौँ हानिएका थिए। बाहिर भन्नलाई गणतन्त्रमाथि खतरा भने पनि काठमाडौँ फिर्नुको मुख्य कारण थियो काङ्ग्रेससँग हिमटिम बढाएर वर्तमान सरकार ढाल्नु। काङ्ग्रेस नेतृ समेत रहेकी परराष्ट्र मन्त्री आर्जना देउवा दिल्लीमा रहेको बेला प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई फकाउने प्रयास गरे, तर देउवाले नमानेपछि ओली सरकार नढल्ने भयो ढुक्क त भयो। प्रचण्डको अर्को कार्ड फ्याँके गणतन्त्रवादीहरू एक ठाउँमा हुने अर्थात् मिलिजुली सरकार। गणतन्त्रमाथि हमला भएको विषयमा काङ्ग्रेस, एमाले र माओवादी एकमत रहे पनि प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न चाहेनन्, बरु तर्किएर बसे। यो कुरा स्वयं प्रधानमन्त्री केपी ओलीले संसदमा भनेका छन्। प्रधानमन्त्रीसँग प्रश्नोत्तरमा ओलीले संसदले उठाएको प्रश्नको जवाब दिँदै म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न कोसिस गरिराखेको छु भनेका छन्। खास गरी नेपालमा शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनु बाँकी छ। तत्कालीन राज्य र विद्रोही माओवादीबाट मारिएका बेपत्ता पारिएका घटनामाथि न्याय निरूपण हुन बाँकी नै छ। यसका लागि सरकारले हालै मात्र ऐन संशोधन गरिसकेको, तर कार्यान्वयनका लागि काङ्ग्रेस, एमाले र माओवादी एक ठाउँमा नउभिएर काम हुँदैन। खास गरी माओवादी त तत्कालीन विद्रोही पक्ष हो। नेपालमा द्वन्द्वकालमा भएको घटनाको कारणले पीडित भएका व्यक्ति तथा निजको परिवारका सदस्यले छिटोभन्दा छिटो न्याय प्राप्त गरून् भन्ने कुरामा सरकार संवेदनशील छ। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने क्रममा आम सरोकारवालाहरूसँग परामर्श, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को तेस्रो संशोधन भएको छ। ओलीले सदनमा भने साथै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोग पदाधिकारी नियुक्ति प्रक्रिया यथाशक्य छिटो सुरु गर्न शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सरकार प्रतिबद्ध छ। यसमा अहिले म प्रयासरत छु। म विपक्षी दलका नेताजीहरूसँग सम्पर्क गर्ने कोसिस गरिराखेको छु, तर पटक पटक प्रयास गर्दा उहाँको स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क गर्न नसक्नु भएको जवाब पाएको छु। उहाँहरू सम्पर्क हुने बित्तिकै काम अगाडि बढाइनेछ। प्रचण्ड ओलीबाट टाढा भएर केही सन्देश दिन चाहन्छन् भने प्रश्न उठ्न सक्छ। उनी द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउन चाहँदैनन्, तर सरकारले काम गरेन भन्ने सन्देश दिन चाहन्छन्। ओलीको मुख्य सचिव स्वकीय सचिव वज्राचार्यले प्रचण्डको स्वकीय सचिव गंगा दाहाललाई फोन गरेर दुई नेताको कुराकानी गराउन खोजेका थिए। गंगाले प्रचण्ड अस्वस्थ रहेको जवाब दिएपछि दुई नेताबीच संवाद हुन सकेन। प्रचण्ड भने चितवन हुँदै मधेस पुगिसकेका छन्। सार्वजनिक कार्यक्रममा सहभागी भएका प्रचण्ड अहिले तराई मधेस जागरण अभियानमा रहेका छन्। बाह्रको कलैयामा बिहिबार आयोजित कोण सभालाई सम्बोधन गर्दै प्रचण्डले माओवादी पार्टी अब कसैको वैशाखी नटेक्ने दावी गरेका छन्। कहिले काङ्ग्रेस त कहिले एमाले सँग गठबन्धन गरेर पार्टीलाई घाटा लागेको निष्कर्षसहित माओवादीले फेरि जनताको घरदैलोमा आएको बताएका छन्। विराटनगर महानगरपालिका 2 दुर्गा चोकमा बिहिबार राति खुकुरी प्रहार हुँदा एकजना गम्भीर घाइते भएका छन्। विराटनगर 2 का अन्दाजी 28 वर्षीय सक्षम सापकोटाले आफ्नै घरमा काम गर्दै आएका कामदार विराटनगर 1 का 57 वर्षीय रमेश गुप्तालाई खुकुरी प्रहार गरेको मोरङ प्रहरी जिल्ला प्रमुख एसपी नारायण प्रसाद चिमुरियाले बताए। घटना राति 8:30 बजेतिरको हो। घाँटीमा चोट लागेको घाइतेलाई उपचारका लागि नोबेल शिक्षण अस्पतालमा भर्ना गरिएको छ। सुरुमा कोशी अस्पताल लगिएकोमा त्यहाँबाट रेफर गरेर विराट नर्सिङ होम लगियो। विराटले पनि रेफर गरेपछि नोबेल पुर्याइयो। घाइतेको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। चिमोरियाका अनुसार गुप्ता सापकोटाको घरमा काम गर्थे। प्रारम्भिक अनुसन्धानको क्रममा सापकोटा लागु औषध प्रयोगकर्ता रहेको खुलेको छ। आपसी विवादमा धारिलो हतियारले प्रहार गरेको देखिएको प्रहरीको भनाइ रहेको छ। घटनापछि फरार भएका सापकोटालाई विराटनगरकै नेपाल भारत सीमा क्षेत्रबाट शुक्रबार बिहान का राति पक्राउ गरिएको चिमोरियाले बताए। घर अगाडि खुकुरी प्रहार गरेका सापकोटा भान्सा कोठामा लुकेर बसेका थिए। प्रहरी पुग्न साथ कोठै कोठो अर्को ढोकाबाट निस्किएर फरार भएका हुन्। घटनाको बारेमा थप अनुसन्धान भइरहेको जानकारी एसपी चिमोरियाले दिएका छन्। उता सरकारले सामाजिक सञ्जाललाई नेपालमा एक महिनाभित्र दर्ता नभई रोक लगाउने जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल प्रयोगकर्तालाई व्यवस्थित गर्न भन्दै बिहिबार सूचना प्रकाशित गरेर दर्तामा नआए फेसबुक, इन्स्टाग्राम, एक्स जस्ता सामाजिक सञ्जालमा रोक लगाउने जनाएको छ। तोकिएको समयभित्र सूचीकरण हुन नआउने सामाजिक सञ्जाल र प्लेटफर्मलाई निर्देशिका दफा 3 को उपदफा 7 बमोजिम मन्त्रालयले नेपालभित्र सञ्चालनमा रोक लगाउन सक्ने बेहोरा समेत जानकारी गराइन्छ सूचनामा भनिएको जिक्र गरिएको छ। तर कहाँ कसरी के गरेर दर्ता गराउने भन्ने कुरा नखुलाएको जनाइएको छ। यस्तै संसदको छैठौं ठूलो दल बन्ने गरी जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच एकता हुने भएको छ। एकता प्रक्रिया अन्तिम चरणमा पुगेको नेताहरूले बताएका छन्। दुई पार्टी एक हुँदा उसको पहुँच मध्य प्रदेशदेखि सुदूरपश्चिमसम्म विस्तार हुनेछ। मधेसमा त प्रभावशाली दल बन्ने नै छ। दुवै पार्टी निकट शीर्ष नेताहरूले दिएको जानकारी अनुसार एकीकृत पार्टीको संरक्षक रेशम चौधरी हुनेछन्। यस्तै अध्यक्षमा सीके राउत रहनेछन्। सह अध्यक्षमा रञ्जिता श्रेष्ठ रहने निश्चित भइसकेको छ। यद्यपि सह अध्यक्ष राख्ने वा अध्यक्ष मण्डल राख्ने भन्ने निर्कुल भने पार्टीले गठन गर्ने कार्यदलले टुङ्गो लगाउनेछ। 2075 सालमा गठन भएको राउत नेतृत्वको जनमत पार्टी र दिल्ली बजार कारागारबाटै छँदा रेशम चौधरीले 2078 सालमा श्रीमती रञ्जिता श्रेष्ठको अध्यक्षतामा गठन गरेको नाउपा बीच छिट्टै एकता गर्ने तय भएको छ। प्रतिनिधि सभामा जनमत पार्टीका 6 सांसद छन्। यस्तै नाउपाका 4 सांसद छन्। एकता गर्ने निश्चित भएपछि नाउपाको संरक्षक रहेको रेशम चौधरीले भने भोलि र पर्सि पार्टीको केन्द्रीय समितिको बैठक राखेका छौँ। त्यसले कार्यदल बन्छ। दुवै पार्टीको कार्यदल बसेर छलफल हुन्छ अनि एकताको टुङ्गो लाग्छ। कार्यदलको एउटा रिपोर्ट बुझाउला, एउटै बैठकै फाइनल नहोला उनले थपे। एकता घोषणा गर्दा सबै कुरा मिलाएर मात्र गर्छौं। पार्टीको नाम, झण्डा, चुनाव चिन्ह सबै टुङ्गो लाग्छ। एकतापछि कुनै कुरा नल्याउने ताकि विवाद नहोस्। जनमत पार्टीको एक पदाधिकारीले मुख्य कुरामा सहमति जुटिसकेको बताएका छन्। पार्टीको नाम जनमत पार्टी राख्ने, अध्यक्षमा डाक्टर सीके राउत, संरक्षक रेशमलाल चौधरी रहने, सदस्यमा रञ्जिता श्रेष्ठ, चुनाव चिन्ह ढकिया राख्ने कुरामा सहमति भइसकेको छ। ती पदाधिकारीले भने पदाधिकारीको संख्या पछि टुङ्गो लगाउने भन्ने छ। यससँगै अध्यक्ष मण्डलमा राखेका दलहरूले पार्टी चलाउन नसकेकाले सीके राउतले अध्यक्ष मण्डल राख्न नचाहेको उनले बताउँछन्। आफूहरूले उपाध्यक्ष अब्दुल खान, प्रवक्ता शरद सिंह र केन्द्रीय सचिव ग्वाल गोविन्द चौधरी सदस्य रहेको वार्ता कमिटी गठन गरिसकेको राष्ट्रिय सचिव बीपी शाहले बताएका छन्। नागरिकको केन्द्रीय समितिबाट निर्णय भएपछि हाम्रो अरू प्रक्रिया अगाडि बढ्छ शाहले भने। नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले एकता हुन लागेको बताइन्। एकता पछिको नेतृत्वको विषयमा कुनै विवाद नहुने उनले बताएका छन्। एकता छिट्टै हुन्छ उनले भनिन्। सहकार्य गरेर जाँदा हामी भन्दा धेरै सांसद भएको पार्टीले अध्यक्ष सिकेजी हुनुहुन्छ। कतिपय कुरामा सहमति नगरी हुँदैन। पार्टीको चुनाव चिन्हदेखि बसेर सबै कुरामा छलफल गर्दा मिलेर जाँदैछौँ। नाउपाका संरक्षक रेशम चौधरी आफू एकताका लागि छलफलमा रहेका छन्। 2 महिनाभन्दा बढी समयदेखि जनमतसँग उनको पटक पटक छलफल भएको जिक्र गरिएको छ। उता रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा दिएको निवेदन उप आज सुनवाई नभएपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति समेत रहेका रवि लामिछाने काठमाडौँ फर्किएका छन्। उनको सुनवाई हुने भनिए पनि हेर्न नमिल्नेमा परेपछि उनी काठमाडौँ फर्किएका हुन्। उता पूर्व राजा ज्ञानेन्द्र शाह समर्थक सहित रोड परेडमा निस्किए लगातै माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनलाई राजदरबार हत्याकाण्डको योजनाकारको रूपमा प्रस्तुत गरेका छन्। उनले सार्वजनिक कार्यक्रममै राजा वीरेन्द्रको परिवारको सबै सदस्य र आफन्त मार्ने गरी भएको घटनामा ज्ञानेन्द्रलाई जोडेका छन्। दरबार हत्याकाण्ड ज्ञानेन्द्रको परिवारमा कुनै क्षति नहुने, उनी घटनाको दिन काठमाडौँ नभएर पोखरामा हुनु लगायतकालाई जोडेर वीरेन्द्रले परिवार सखा पर्ने घटनामा ज्ञानेन्द्र जोडिँदै आएको बताएका छन्। यसैगरी जोडिए प्रधानमन्त्री केपी शर्मा ओली उनले समेत बिहिबारको कार्यक्रममा दरबार हत्याकाण्डको प्रसङ्ग उठाउँदै सत्ता हत्या षड्यन्त्र गरिएको दावी गरेका छन्। वीरेन्द्रसँगै दिपेन्द्रको समेत मृत्यु भएपछि राजा ज्ञानेन्द्र भएका थिए। उनी राजा भएको केही महिनापछि प्रत्यक्ष शासन सुरु गरेका थिए। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै ओलीले तत्कालीन राजा वीरेन्द्रको परिवार हत्या गरी शासन सत्ता कब्जा गरिएको आरोप लगाए। उनले नेपालमा लोकतान्त्रिक व्यवस्थामाथि कुनै पनि किसिमको उथलपुथल सम्भव नभएको तर्क गर्दै अहिले नेपाली जनता सचेत रहेको र लोकतन्त्रलाई व्यावहारिक रूपमा अझै सुदृढ बनाएर अगाडि बढाउने आवश्यकता रहेको पनि औल्याएका छन्। फागुन 25 मा पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदै गर्दा विमानस्थलबाट महाराजगञ्जको शीतल निवाससम्म प्रदर्शन भएको थियो। लाखौं समर्थकहरू अभिवादन गर्दै ज्ञानेन्द्र परेड शैलीमा शीतल निवासमा छिरेका थिए। उनको सो दिनको दृश्यप्रति कटाक्ष गर्दै लोकतन्त्र हटाउन खोज्ने प्रयास सफल नहुने तर्क गर्दै संविधान विपरीत अराजकता फैलाउने तत्त्वलाई नेपाली जनताले नस्वीकार्ने बताएका छन्। अहिले प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड अनि प्रधानमन्त्री केपी शर्मा ओली रहेको ओलीको ज्ञानेन्द्रलाई दरबार हत्याकाण्डको योजनाकारको रूपमा प्रस्तुत गरे पनि पुष्टि गर्ने तहमा प्रमाण पनि सार्वजनिक भएको छैन। घटनाको दिन ज्ञानेन्द्र पोखरामा थिए। सो दिन त्रिभुवन सदनमा भएको भेलामा सहभागी पारस शाहमाथि केही भएन। कोमल शाह पनि घाइते भएकी छन्। घटनामा वीरेन्द्रसँग राजगद्दीमा सबै उत्तराधिकारी मारिए। ज्ञानेन्द्र राजा भए। त्यसले आफू राजा हुन ज्ञानेन्द्रले नै हत्याकाण्ड गराएको शङ्काहरू बढे। छानबिन भयो। समितिबाट प्रतिवेदनको निष्कर्ष दरबार हत्याकाण्डको कारक देखाइयो। दिपेन्द्रले तर सर्वसाधारणले यो तर्कलाई स्वीकार गर्न सकेनन्। मृतक कसैको पोस्टमार्टम भएन, त्यत्तिकै जलाइयो। दिपेन्द्रले आत्महत्या गरेको हुन् या उनलाई अन्य कसैले गोली हानेको विश्वसनीय तथ्य सार्वजनिक भएनन्। जब ज्ञानेन्द्र राजा भए उनले दरबार हत्याकाण्डसँग जोडिएको त्रिभुवन सदन भत्काउन लगायत यसले उनको प्रमाण नष्ट गरेको सन्देश गयो। दलका नेताहरूसँगै आम नागरिकले पनि उनलाई शङ्काको नजरले हेरे। गणतन्त्रको घोषणा भएर नारायणहिटी छान्ने दिन 15 मिनटको पत्रकार सम्मेलनमा समेत उनले यस्तो गुनासो गरेका थिए।